तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। लाखमा १ जनाले देख्छ यस्तो सपना, त्यो पनि श्रावण महिनामा। श्रावण महिनामा लाखमा १ जनाले मात्र देख्ने सपनाको सन्दर्भ कुरा गर्दैछु। जो भाग्यमानी छ त्यसले देख्छ यस्तो सपना मित्र है। यो श्रावण महिनामा भाग्यमानीले देख्ने सपना सायद तपाईले देख्नुभयो भने चाहिँ बुझ्नुहोस् कि अब तपाई भाग्यमानी, देवादिदेव महादेवको कृपा मिल्यो अब बुझ्नु होला। यो कृपा मिलेको संकेत हो। कस्ता कस्ता प्रकृतिका संकेत अथवा सपनाहरू देख्न सकिन्छ त आउनुहोस् म चर्चा गर्छु। श्रावणको महिना छ, तपाईलाई विशेष त यो रुद्राक्ष देख्नुभयो सपनामा, रुद्राक्ष कतै भेटेको देख्नुभयो अथवा रुद्राक्ष तपाईले किनेको देख्नुभयो अथवा तपाईको साथमा रुद्राक्ष भएको देख्नुभयो अथवा कुनै बाबा जस्तो प्रकृतिको मान्छेले तपाईलाई रुद्राक्ष दियो अथवा स्वयं शिवजीले नै तपाईलाई रुद्राक्ष दिनुभयो अथवा बाटोमा कतै भेटियो, यस्तो प्रकृतिको सपना यदि देख्नुहुन्छ भने बुझ्नुहोस् कि तपाई अब भाग्यमानी, भोले बाबाको प्रत्यक्ष कृपा तपाईलाई मिल्यो भनेर बुझ्नुहोला। अब यो रुद्राक्षको मात्र कुरा होइन, रुद्राक्षको माला देख्नुहुन्छ यही प्रकृतिको भने पनि अवश्य पनि यो भाग्यदायक हो। यो सपनाको कुरा हो भने विपनामै कुनै बाबाले तपाईलाई रुद्राक्ष अथवा रुद्राक्षको माला दिनुभयो अथवा कसैले उपहारका रूपमा रुद्राक्षको माला दियो यो श्रावण महिनामा भने थपक्क लिनुहोस्, यो भाग्य प्रदायक हुन्छ मित्र रुद्राक्षको मालाको सन्दर्भमा। अब यसै गरी रुद्राक्षको मात्र पनि कुरा होइन, शङ्ख बजेको देख्नुभयो सपनामा, शङ्ख कतै बजिरहेको छ, शङ्ख ध्वनि कतै पूजापाठ हुँदैछ अनि भजन कीर्तन भइरहेको छ र शङ्ख बजिरहेको छ, यस्तो देख्नु पनि सपनामा अत्याधिक उत्तम हुन्छ। अथवा शङ्ख तपाईँले कतै भेट्नुभयो, मिल्यो तपाईँलाई, अथवा कसैले उपहारमा दियो, यो सपना यस्तो प्रकृतिको देखिरहनु भएको छ, माता गौरी आएर स्वयं तपाईँलाई शङ्ख उपहारमा दिँदै हुनुहुन्छ, यस्तो प्रकृतिको सपना पनि स्वयं यो शिवजीको कृपा मिलेको सपना हो है। यस्तो सपना देख्नु भनेको भाग्यको दायक हो। यसै गरी विपनामै तपाईलाई कसैले उपहारका रूपमा शङ्ख दियो भने यो श्रावण महिनामा बुझ्नुहोस् कि तपाईको भाग्य खुल्यो, बुझ्नुहोला है। यो चाहिँ विशेष तपाईका लागि सङ्केतहरू हुन्। यसै गरी हात्ती देख्नुहुन्छ सपनामा, किनभने गणेशको शिरभन्दा माथि हात्तीको विशेष त सुँड छ, हात्तीको टाउको राखिएको छ, त्यो कारणले गर्दा पनि सपनामा हात्ती देख्नुहुन्छ, हात्ती चढेको देख्नुहुन्छ, अझ सेतो हात्ती देख्नुहुन्छ, हात्ती चढेर उत्तरतिर लागेको, हात्ती चढेर पूर्वतिर लागेको देख्नुहुन्छ भने यो अत्याधिक उत्तम हुन्छ मित्र। यसले विशेष फल तपाईँलाई प्राप्ति गर्दछ, उन्नति, प्रगति र समुन्नतिको सङ्केत गराउँछ यदि श्रावण महिनामा देखिन्छ भने यो हात्ती मित्र है त। अब यसै गरी कैलाश पर्वतै देख्नुहुन्छ तपाईँ सपनामा, यो श्रावण महिना छ, कैलाश पर्वतै अब तपाईँलाई थाहा छैन तर हिउँै हिउँले भरिएको डाँडो देख्नुहुन्छ, तपाईँ चढ्दै हुनुहुन्छ, यस्तो खालको अवस्थाको सृजना गरियो भने सपनामा बुझ्नुहोस् कि यो भाग्य प्रदायक हो। अझ तपाईँ चढ्दै हुनुहुन्छ भने त त्यो अति उन्नतिदायक हुन्छ मित्र। यस्तै सपनाहरू सायद तपाईँले देख्न सक्नुहुन्छ, त्यो कारण म बताइरहेको छु। त्रिशूल देख्नुभयो तपाईँले, कसैले तपाईँलाई त्रिशूल उपहारमा दियो अथवा त्रिशूलधारी बाबा देख्नुहुन्छ भने पनि यो उत्तम फलदायक हुन्छ। अथवा यो सपनामा नभएर विपनामै कुनै त्रिशूलधारी बाबा तपाईँको घरमा माग्न आउँछन् भने यथेष्ट दान दिएर पठाउनुहोस्, किनभने भोले बाबा पृथ्वीमा भ्रमण गर्ने यो महिना हो, कुनै पनि स्वरूपमा भोले बाबाले तपाईँलाई दर्शन दिएको हुनसक्छ। त्यो कारणले गर्दा यथेष्ट दान पुण्य गर्नुहोस् र सन्तुष्ट बनाएर पठाउनुहोस्। कुनै पनि अवस्थामा डमरू बजिरहेको सपनामा देख्नुभयो, डमरूको आवाज सुनिरहनु भएको छ अनि यसै गरेर डमरू तपाईँलाई कसैले उपहारमा दिन्छ, यो समय कुनै बाबाले होस् अथवा कुनै तान्त्रिकले होस् अथवा कुनै सामान्य व्यक्तिले दिन्छ, यस्तो प्रकृतिको सपना देख्नुहुन्छ। अथवा विपनामै कसैले तपाईँलाई डमरू दिन्छ भने बुझ्नुहोस् कि यो पनि भाग्यदायक हो, सपनामा पनि विपनामा पनि। त्यो कारणले खुसी खुसी तपाईँले लिनुपर्ने अवस्था बनाउँछ। यो विशेष त श्रावण महिनामा लाखमा १ जनाले देख्ने सपनाको सन्दर्भको कुरा गर्दैछु। यसै गरी यो शिवालय देख्नुहुन्छ, कुनै पनि प्रकृतिको शिवालय अर्थात् शिवको मन्दिर देख्नुहुन्छ भने यो पनि भाग्यदायक हो। यसै गरी शिवालय मात्र होइन, कुनै पनि मन्दिरमा तपाईँ पूजाका लागि थाली लिएर लाइन बसिरहेको देख्नुहुन्छ अथवा पूजापाठ गरिरहेको देख्नुहुन्छ भने पनि यो भाग्यदायक सपना हो, शिवजीको कृपा मिलेको सपना हो। र यसै गरी यो बाहेक नन्दी महाराजलाई देख्नुहुन्छ भनेको बसा साँडे सो शिवजीको अगाडि सदैव बसिरहेको तपाईँले देख्नुहुन्छ हो, यो सपनामा तपाईँले देख्नुभयो।
नन्दी महाराजको दर्शन हुनु भनेको पनि भाग्यदायक समय आएको हो, बुझ्नु होला। यसैगरी विपनामै तपाईलाई नन्दी महाराजको दर्शन भयो भने चाहिँ बुझ्नुहोस् कि केही न केही खान दिइहाल्नु होला। यो श्रावणको महिनामा हुन त सधैँ दिएको राम्रो, अझ श्रावण महिनामा केही गुलियो चिज, सक्खर अथवा रोटी खान दिनुहोस्, अवश्य पनि भाग्य खुल्नेछ। नन्दी महाराजलाई देख्नु पनि यो भाग्यप्रदायक सङ्केत हो। अब यसैगरी मयूर देख्नुभयो तपाईँले सपनामा, सपनामा उड्दै गरेको मयूर अथवा कुमारसँग बसिरहेको मयूर, कार्तिकेय भन्ने गर्दछौँ। कार्तिकेयको वाहनै मयूर हो, शिवजीका पुत्र कुमार, कुमारको वाहन मयूर। मयूर देख्नुहुन्छ भने पनि यो अति भाग्यप्रदायक सपना हो। र मयूरको प्वाख मात्रै देख्नुहुन्छ भने पनि यो भाग्यप्रदायक सपना हो यो श्रावण महिनामा। अथवा यो बाहेक कसैले तपाईँलाई उपहारका रूपमा मयूरको प्वाख दिनुहुन्छ भने खुसी खुसी लिनुहोस्, किनभने यो मयूरको प्वाखले तपाईँको अब जीवनमा आमूल परिवर्तन ल्याउनेछ। यो मयूरको प्वाख ल्याएर पूजा कोठामा सजाएर राख्नुहोस्, अवश्य पनि तपाईँलाई भाग्यप्रदायक दिनेछ। सपनामै देख्नुले पनि राम्रो फल, उन्नतिदायक फल तपाईँलाई दिनेछ भित्र, बुझ्नु होला। यो सपनाको सन्दर्भको कुरा म तपाईँलाई गर्दैछु। यसै गरी सपनामा भस्म देख्नु, अरू बेला भस्म देखिएको राम्रो हुँदैन, तर श्रावण महिनामा भस्म देख्नुहुन्छ, आफैले शरीरमा भस्म लगाएको देख्नुहुन्छ, यो उत्तम फलदायक हुन्छ। तर यही सपना श्रावण बाहेक अरू महिनामा देखियो भने राम्रो फल दिँदैन, तर श्रावण महिनामा देखिनु भनेको चाहिँ भाग्यदायक हो। कसैले तपाईँलाई यो विशेष त खरानी उपहारमा दिँदैछ, भस्म उपहारमा दिँदैछ, यो पनि राम्रो हो। बुझिहाल्नु होला कि श्रावणमा राम्रो हो, तर अरू महिनामा यो राम्रो होइन। यसै गरी स्वयं भोले बाबाको दर्शन हुनु, यो पनि अत्यन्त भाग्यदायक सपना हो। थोरै मान्छेले मात्र देख्छन्, लाखमा एकले देख्ने सपना हो। अर्धनारीश्वरको दर्शन हुनु, आदि नारी आदि पुरुषको दर्शन हुनु भन्नुको अर्थ भोले बाबाको एउटा स्वरूप छ, पार्वती र शिवको आदि आदि भाग, यस्तो स्वरूपको दर्शन भयो सपनामा भने यो उत्तम फलदायक हुन्छ। यसै गरी सपनामा किन्नरको दर्शन हुनु, न नारी न पुरुष, यस्तो प्रकृतिको व्यक्ति किन्नरको दर्शन भयो, किन्नरले तपाईँलाई केही उपहार दिइरहेको, पैसा होस् अथवा अरू केही उपहार दिइरहेको हो र अथवा आशीर्वादै दिइरहेको देख्नुहुन्छ भने यो पनि उत्तम फलदायक हुन्छ। कामेरू कामाक्षको दर्शन हुनु पनि अत्याधिक उत्तम हुन्छ सपनामा। बद्री केदारको दर्शन हुनु पनि अत्याधिक उत्तम हुन्छ। सफा कञ्चन पानी देख्नु पनि अत्याधिक उत्तम हुन्छ यो श्रावण महिनामा, किनभने यसै त झरी पर्ने समय हो, साथमा फेरि गङ्गा शिवजीकै जटामा, त्यो कारणले गर्दा पनि सफा कञ्चन पानी देख्नु पनि उत्तम फलदायक हुन्छ भने यसै गरी पूर्ण रूपले चन्द्रमा देख्नुभयो, पूर्णिमाको चन्द्रमा है, औँसीको चाहिँ होइन, औँसीकोले घाटा गराउँछ भने पूर्ण रूपले पूर्णिमाको चन्द्रमा देख्नुहुन्छ भने यो पनि फाइदाजनक अवस्था हो। नाग देवताको दर्शन हुनु पनि तपाईँलाई उन्नतिदायक सपना अन्तर्गत पर्दछ यो श्रावण महिनामा। कुनै पनि शिवालयको दर्शन हुनु उत्तम हो भने पण्डित अथवा कुनै पनि मन्दिरका पुजारीले तपाईँलाई तिलक लगाइदिरहेका अथवा टीका लगाइदिरहेका अथवा डोरो बाँधिरहेका यस्तो सपना देख्नु पनि उत्तम फलदायक हुन्छ भने तपाईँ मन्दिर जानुभएको छ, यो विपनामा होस् अथवा सपनामा फुल झरेर तपाईँको शिरमा लाग्छ अथवा माला झरेर आफै पहिरिन्छ, यस्तो सपना देख्नु अथवा विपनामा यस्तो घटना हुनु भनेको चाहिँ यो भाग्यदायक सपना हो। भाग्यले साथ दिँदैछ, शिवजीको कृपा मिल्यो भनेर जान्नु होला है त। आज मैले बताएँ कि लाखमा एकले देख्ने सपना, त्यो पनि श्रावण महिनामा। तपाईँलाई सूचना दिनुपर्दा यही श्रावण 29 गते नागपञ्चमीको दिन कालसर्प योग शान्ति यज्ञ हुँदैछ। तपाईँको जन्मकुण्डलीमा पनि यस्तो योग परेको छ र इच्छुक हुनुहुन्छ शान्ति गराउनका लागि पनि यो यज्ञमा सामेल हुन सक्नुहुन्छ, जसका लागि नम्बर दिएको छ, नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै, अहिले बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।